गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरू मन पराइदिनुहुन्छ होला अनि मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन्छ नबिर्सिदिनुहोस् होला है। अनि आजको वेदर सेम नै हो वेदर होइन। मेरो मर्निङ रुटिन चाहिँ साथीहरू सेम हुन्छ क्या, चेन्जै हुँदैन एकदमै, जहिले पनि सेम हुन्छ। बिहान उठ्यो, ब्रेकफास्ट बनायो, दियो, खायो, लन्चको रेडी गर्यो, लन्च खायो, आयो, सुत्यो, उठ्यो, के के छ गर्यो, सेम हुन्छ क्या मेरो, एउटा चेन्ज नै हुँदैन हो। अनि त्यही भएर चाहिँ मैले अलिक कम्ती कम्ती भिडियो बनाउन थालेको छु होइन। भने त मेरो काम सेम हुन्छ भनेर। पानी हाल्नु पनि सकिसकेँ, साग र खोर्सानीमा हो, सधैँ हालेको के देखाइरहनु है हजुरहरूलाई। बोजूहरू उठ्नु भएको छैन अझै पनि, हिजोको जस्तो सेम अर्कै छ पनि। बोजूको दिदीको छोरीको छोरीले ल्याइदिएको प्लान्ट कस्तो राम्रो छ। सो म भित्र आइपुगिसकिसकेको छु, मैले पर्दाहरू पनि खोलिदिइसकेँ। बोजू चाहिँ उठेर पनि ढल्किराख्नु भएको रहेछ, उठ्नु चाहिँ भएको छैन रहेछ, आँखा चाहिँ खोलिराख्नु भएको रहेछ। अब चाहिँ मेरो काम के हो भने म फटाफट ब्रेकफास्टहरू बनाइहाल्छु अनि ब्रेकफास्टहरू त सेम हुन्छ होइन। सो हजुरहरूलाई म आफ्टर ब्रेकफास्ट भेट्छु ल। सो हजुरहरू मैले खाइसकिसकेको छु, अर्को बोजूले पनि खाइसक्नु भएको छ, ठुलो बोजूले चाहिँ भर्खर खानुहुँदैछ होइन। अनि अब मेरो त्यही हो काम त है, सदाको जस्तै। सो हजुरहरू मैले स्न्याक्स निक्को बनाइदिइसकिसकेको छु। यहाँ बोजूलाई एप्पल अहिले उसिनेर दिनुपर्छ। आज त बोजूलाई नुहाइदिने भनेको हो। उफ, बिहान बिहानै खुट्टा दुखेर हत्तु हुन्छ। सो हजुरहरू अब चाहिँ हामी तिनजना सुपर फार्म जान आँटेको हो। यस्तो घाममा अहिले बेलुका बेलुकातिर हिँड्नु पनि त हुन्थ्यो नि, बोजूहरू अहिले नै जानु भन्छ हो, के गर्नु। अब म हजुरहरूलाई एकैचोटि सुपर फार्म पुगेर भेट्छु ल। घाम लागेर यस्तो खडेली लागेको जस्तो भइरहेको छ साथीहरू, हेर्नुहोस् न सेप्टेम्बरतिर पनि। सुपर फार्ममा भिडियो बनाउनै पाइनँ किनभने त्यहाँनिर मान्छे भिड थियो कि, फेरि बोजूले यस्तो डरलाग्दो गति देखाएको, यस्तो डरलाग्दो गति देखाएको कि त्यहाँनिर मान्छेको छेउमा हिर्काएर हो, त्यहाँको सामानहरू चुराएर खाएर गरेर भिडियो बनाउनै पाइनँ क्या। अन्त घर आइपुगेँ हो, सामान लिएर आइसकेको छु, यहाँ छ हो, सामानहरू लिएर आएको छु, अब थन्काउनुपर्छ। सो हजुरहरू हामी चाहिँ लन्च गर्न आँटेको ल। सो हजुरहरू मैले खाइसकिसकेको छु, बोजूले खानुहुँदैछ होइन, 12:30 भयो, भाँडाहरू धुइँदै पनि हाल्छु। मैले स्न्याक्स बनाइदिइसकिसकेको छु। यहाँ वासरमा पनि भाँडा हालिदिइसकेको छु। अब यो भरे 4 बजी आएर मात्रै हो, अन्त अब म त्यो थन्काउँछु। साह्रै हुन आँट्यो आज, म गएर नुहाइँदै गरेर सुतेर उठेर भेट्छु ल हजुरहरूलाई। So keep watching. हजुरहरू 4:28 भइसकिसकेको छ होइन। म चाहिँ अब निस्केको एकदम लेजी भएर हो, आँखाभरि निन्द्रा लिएर, खुट्टा पनि गरम भएर हिँड्दा पनि त्यस्तो भएर पनि म हिँडिरहेको छु हो। अब बोजूहरूले के गर्नुहुँदैछ थाहा छैन। म माथि आइपुगेर पनि बोजूले चाहिँ बोजूलाई दबाई दिनु हुँदै रहेछ हो। अब एकछिन बस्ने, हेर्दै गर्नुहोस् है। अब चाहिँ बनाना खान आँटेको साथीहरू। मान्छेलाई कस्तो यो ओभर साइजको टी सर्ट लगाएर झन् मोटो मोटो देख्दो रहेछ। यति डरलाग्दो घाम छ नि, यति डरलाग्दो गरम बाहिर, हावा पनि तातो आउँदैछ।
सो साथीहरू, अघि मैले वासरमा भाँडा हालेको थिएँ नि, त्यो भाँडा निकाल्दैछु होइन। निकालेर अब सिनिक्क भनेर थन्का हाल्ने छु हो। सो मैले राम्रो थन्काइदिइसकिसकेको छु साथीहरू हो, आफ्नो आफ्नो जग्गामा बन्द गरिदियो। अब एकछिन बस्नु पऱ्यो म पनि, हेर्दै गर्नुहोस् है। हजुरहरूको मेरो सदाको काम त्यही हो होइन, 6:10 भएको छ। अहिलेसम्म फोन हेरे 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 फोन हेर्दा हेर्दा आँखै धमिलो भयो। आम्मामा, ज्यादा फोन पनि हेर्नु हुँदैन है, राम्रो कहाँ हुन्छ ज्यादा फोन हेर्नु पनि, काम केही त हुँदैन। अब यो 4 बजिसकेपछि त 4:30 उता आइसकेपछि त अलिअलि भएको काम गऱ्यो, अन्तखेरि त्यत्तिकै फोन चलायो बस्यो, फोन चलायो बस्यो, फोन हेऱ्यो बस्यो होइन। अन्त त्यही हो। सो म अब यो पानीहरू हालिसकिहाल्छु, अन्त हजुरहरूलाई म आफ्टर पानी हालिसकेर भेट्छु ल। हेर्नु न वेदर कस्तो राम्रो भइरहेको छ, वाउ, हावा आउँदैछ सरर चिसो हावा। सो हजुरहरू अहिले भन्नुपर्दा चाहिँ मैले पानी हालिसकिसकेको छु हो सबै जग्गा। म चाहिँ बाहिर आएको कारण चाहिँ यो काट्नुको लागि आएको, यो छ नि, यो डल्लै बोट काटेर चाहिँ फ्याँकिदिनु पर्छ डस्टबिनमा। सो हेर्दै गर्नुहोस् है। सो हजुरहरू मैले चिन्डे बनाइदिइसकेको छु काटकुट पारेर हो। अघि कस्तो थियो अहिले कस्तो भयो होइन। अब चाहिँ यसलाई म फ्याँकिदिन्छु, डस्टबिनमा हालिदिन्छु हो। कमिला रहेछ नि त पुरा। भिडियो बनाउँदै बनाऊँ भन्छु साथीहरू, भिडियो बनाऊँ भन्छु कि गाडी आएर डिस्टर्ब गरेर ल हालिदिएँ मैला पनि म। कमिला रहेछ नि त पुरा के अन्त जिउभरि कमिला, टकटकाउँदा टकटकाउँदै भयो, यतिको भयो। अब चाहिँ गएको म यो राख्नुको लागि राखेर त्यहाँबाट जान्छु भित्र गएर हात धोएर फेरि बोजूलाई चिया बनाएर दिनुपर्छ हो। हजुरहरू त्यही हो है आजको मेरो दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो, मैले के गरेँ कसो गरेँ होइन। I hope हजुरहरूलाई मनपर्छ होला है। मन पऱ्योमा लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने उहाँले पनि सब्सक्राइब गरिदिन्छ नबिर्सिदिनुहोस् होला। अनि फेरि पनि भेट्नेछु भोलिको भिडियोमा, तबसम्मको लागि स्टे ट्युन। अनि सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। हजुरहरूलाई मेरोबाट धेरै धेरै माया छ अनि हजुरहरूले पनि मलाई धेरै माया दिनुहोस् होला भन्दै गुड नाइट।